हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते झोरले है। आज चाहिँ हामी अब रोपाइँ सपाइँ सकिएर आज चाहिँ गोरु चराउँदै च्याउ खोज्न जाँदैछौँ बुढाबुढी। अनि वनमा घाँस काट्ने तिनवटा काम क्या, घाँस पनि काट्ने भयो, गोरु पनि चराउनु भयो, च्याउ पनि खानु भयो। आज आराम गरेर अनि खानासाना खाएर एकछिन सुतेँ, थक लाग्यो। अनि बिहानभरि पानी आएको थियो, रातभरि पानी आएको थियो। अनि खानासाना खाएर एकछिन सुतेर फेरि आएको टक्क एक बजेर 12 बजीतिर टक्क निस्केर आउँदैछौँ गोरु चराउनको लागि बुढाबुढी भएर। होइन जी, च्याउ चाहिँ पाइन्छ पाइँदैन?
खै च्याउ त खै, अब घाँस त काट्नु पर्यो। तेल कस्तो टाउको बटार्छ क्या। उँधो हिउँतलतिर। ओ त्यो पाखाबाट चाहिँ बाँदर झर्दैछ अरू त रुम्सी पाखामा।
कहाँ झरेको बाँदर?
खै त झरे भन्थे।
दिन्छ क्या हो?
मकैले अब झेल्ट म चेल्छ नि।
ठुल्ठुलो त च्यातेर छ।
अँ, गएको भएको त च्याती खाने, मकै भए पो खान्छ र। हाम्रो जस्तो गोरु गर्नु छैन, उनीहरूको बाख्रालाई जति नि पुग्छ, वाल छ्याल्लो धिकमा छ।
त्यो कोरो त छैन
छैन त नि, तपाईँ पो चिनी मल हाल्ने हाल्ने भन्छ, अझ केही नहाल्दैन। हाम्रो कस्तो खा होइन अरूको
खाएर खाएन,
पसाएन कि थाहा छैन के अरे।
पस्याएन है। यहाँ चाहिँ सब यो विदेशी हिसाबले पकाइदिन्छ।
कस्तो रमाइलो भयो है।
अब रोपिदिने बेला हो भोलि पर्सि।
न घाम न पानी, न घाम न पानी, यस्तै भएर बस्नु दिन पनि। ल बाँदरको नि यहाँ चाहिँ मान्छे
कतातिर लैजाने हो? कतातिर जाने? त्यो उता पोखरी डाँडो जाने हो।
घुम्टीतिर लिएर हिँड्न गोरुलाई रटाइ रट।
ल
यता छोडेर गयो नि गोरु, यता उमा आएको आइगएको छ सामा बारीमा। के अरे काउनी हो कि सामा हो बारीमा? हाम्रो त काउनी भएन के अरे। यता साइल दिदीको चाहिँ भयो ठिकै। यता चाहिँ पुसेर कारबार थारामा बस्नुभयो बाँदरको नि। 2 दिन झरी परेको, यतै रोड रोड जम्मै यति खोतालेर बाटो बिगारेर यता नालीबाट यत्रो पानी हिँड्यो खललल। के ल्याउने रे? ल खसल्टा। पानी खानु मन भयो उतै खाए नि हुन्थ्यो नि, यहीँ आएर खानुपर्ने। ए यतै प्रशस्तै पानी त अहिले त।
यत्रो हिँड्यो, यत्रो पानी हिँड्यो यहाँ त। किन फाँडेको त?
ऊ त गएर हालिदिनु पर्छ कि त्यो रोड बिग्रेको।
रोडमा हाल्ने? कसले हो त हालेको रहेछ अझै?
उता गोरु उतै जान्छ क्या, फाल्टो जान्छ क्या। फर्क्यो है। हो, कहाँ
ए भल छेक्ने खोटाल्यो भनेर। कसले हो त काट्दै हिँडेर नि हालेको रहेछ है। कत्रो खोला जत्रै कराहा पानी छ रोडमै यत्रो भल हिँडेर अब यत्रो खोलै कराहा।
कत्रो झगडा
अनि खोला झन् कत्रो भयो होला। ल।
ल है साथी, हामी चाहिँ यहाँ गोरु यतै राखेर जान्छौँ अब उता च्याउ खोज्नको लागि। यहाँ यता वनमा गोरु छोडेर यहाँ वनमा चाहिँ फेरि तेजको पत्ता छ है साथी। यहाँ चाहिँ हाम्रो ढाक्रेश्वर समूहले वन समूह उपभोक्ताले लगाएको तेज पत्तालाई हेर्नु होला, जङ्गल बिच बिचमा छ है सानो सानो। ल हेर्नु होला, तेजको पत्ता यो चाहिँ ल हेर्नु होला, जङ्गलको बिचमा लगभग कतिवटा 200-300वटा लगाएको थियो भने बाँचेको चाहिँ जम्मा 10-15वटा बाँचेको छ। त्यसबाट बुढी चाहिँ कता गयो? कान्छौ कता भाग्यो? कता हो? कता हो च्याउ खाने त्यतै हो? ल जाऊँ, छोडिदियो जाऊँ जाऊँ, खुरु खुरु गएर त्यहाँ ठाउँमा खोजेर आउने। यो डाँडामा होइन, यो डाँडा डाँडामाथि कि यो डाँडा हो? यो डाँडा उतापट्टि
यहाँबाट माथि उक्ल्नु
यहाँबाट माथि उक्लिनुमा ल हिँड जाऊँ,
यो घाँस सर्ने।
बोका न बोकिदिनु। ल है साथी, मैले यति पाइएँ है च्याउ चाहिँ। बुढी चाहिँ कहाँ गयो कहाँ गयो, तर यो खाने च्याउ हो कि नखाने च्याउ मलाई अलिक पत्ता लगाउन सकिएन। बोलाएको कता ऊ भन्छ उता, कता हो कता हो। कान्छो कान्छो ओ कान्छे कता गएछ कता गएछ। ओ उता रहेछ। पाछा पाछेन त्यता छ छ कि छैन के भने के भने कान्छौ कता पाए पाएन। ल है साथी, हामी चाहिँ यहाँ उ गरेर आएको होइन, च्याउ खोजेर आयो, घाँस पनि पाएन, यति नै घाँस पाएन भने गोरु यता भागेर आइयो बारीतिर। अनि अब घाँस खाने कुरो भएन नि, आएर टक्कै यहाँ मादान कुर्ने थारमा बसिरहेको होइन। यहाँ ठुलो भए चाहिँ यहाँ मजाले निदान भयो हेर्नु ल, भाँडा कुर्ने भने मान्छे मजाले सुत्नु भयो हेर्नु ल।
बुढी चाहिँ यता छ। ओ यता हेर त मान्छे लास्टै छ होला अल्छी भएर उहाँ पुगिरहेको, अर्को डाँडा पुगिरहेको। च्याउ चाहिँ खै कति पाएको कान्छी? बुढीले त एउटा मात्रै पाएको, मैले तिनवटा खाएर चारवटा पाएँ। यो चारवटा पनि पाँच भयो। अरूलाई दिने नि, यो पनि फालिदिने हो, फाल्ने हो कि आलुसँग मिसाएर खाने हो? यी पाँच भएछ त्यो जरा भरे आलुसँग मिसाएर खाने हुन्छ। झोलामा पोका पारेर हिँड्दो रहेछ नि, हातमा झुन्डाइ हिँड्ने भने यस्तो त भरे आलुसँग पुगेको छ। गोरु चाहिँ वनमा चर्नै नखोज्दो रहेछ है साथीहरू, हिजो आज चाहिँ किनभने खालि यस्तो खुल्ला चौरमा मात्र चर्न खोज्दो रहेछ, घारी भएर होला सकेत। ल पानी पनि तातो भएर छ। ल है, ल है, ल है। मर्ने ठाडै। ल गयो कान्छी, गोरु लिएर आऊ है।
यता बसेर नि के भयो त नि? बाँदर हेर्ने भयो। यता बसेर नि के भयो त नि? बाँदर कुरिरह भन्ने हुन्छ।
ल गोरु लिएर आऊ है, म गएँ है।
ल।
ल ल म चाहिँ सबै घाँस बोकेर गएको, बुढी चाहिँ गोरु लिएर आउँछ भनेर बसिरह। दारा लिएर आइहाल्यो, त्यो कर्कलो काटेर काटेर पकाउँला। ल है साथीहरू, अब बुढी चाहिँ कान्छी चाहिँ किन मेला जाँदैन घर बसिन्छ भनेको चाहिँ बाँदर कुर्नु पनि पर्छ। बाख्रा पनि हेर्नु होला, 10वटा छ हेर्नुलाई, यस्तो छ मेरो बाख्रा चाहिँ। ल ल ल हेर्नु ल, त्यहाँ 10वटा छ हेर्नु होला, सानो सानोहरूसँग 10वटा छ। अनि यहाँ फेरि बङ्गुर पनि छ, आज दुईवटा बङ्गुर पनि छ है साथीहरू। त्यसैले बङ्गुरलाई आएर दिन जाँदैछु म फेरि यहाँ तलपट्टि। अनि आज चाहिँ यो हाँसिया चाहिँ किन बोक्यो भने चाहिँ आज चाहिँ च्याउ खोज्न गएको, च्याउ पाइएन, मकै चाहिँ पोले खानु पऱ्यो भनेर भोक त लागेको छ एकदम, मकै पोलेर खानुपर्छ। त्यसैले मैले यो हँसिया लिएर मकै लिएर आउनु पऱ्यो है बङ्गुर खोज्ने गएर। यो चाहिँ चोकर है साथीहरू, चोकर र मैले खेतमा काम गरेको धान चाहिँ त्यसको खोस्टा भुस, त्यो धान र धानको भुस। आइजु माइजू डराइ क्या, माइजू तर्सेको छ। म यहाँ बोल्दै आएको थिएँ है। ल हेर्नुलाई यो चाहिँ चोकर अनि यहाँ तल भुस छ है साथीहरू। यो चाहिँ धान चाहिँ चामल चाहिँ आफूले खान्छ भने यो भुस चाहिँ बङ्गुरलाई हुन्छ। पानी चाहिँ यहाँ माथि हाम्रो माइजू घरबाट ल्याएको ल्याउँछौँ कि मैले, हाम्रो ठुली माइजू घरबाट लिएर आउँछौँ ट्याक्क लगाएर पानी यसरी। अनि यसलाई मोल्नुपर्छ झ्याम्की झ्याम्की। ल त्यसै टक्क यसरी मुस्यो भने यसरी मुसिसक्यो भने अनि यहाँ चाहिँ दिन जाँदैछौँ। ल बिहानको नसकेको रहेछ, बिहानको पनि खाएको छैन रहेछ। ल ल हेर्नु हतार भएको खाने, ल हेर्नु हतार भएको खाने बाबा। ल है साथी, यो ठुलो चाहिँ हाम्रो कति माघमा ल्याएको है, माघ माघ फागुन चैत वैशाख जेठ असार साउन, असार साउन गर्दाखेरि 6 महिनाको यो भएछ साथीहरूले हेर्नु 6 महिनाको। अनि यो चाहिँ 1 वर्ष 15 महिना जतिमा काट्ने हो ठुलो बनाएर। अनि यो चाहिँ अस्ति भर्खर फागुन चैतमा ल्याएको साथीहरू, यो चाहिँ चैतमा है, ए चैतमा होइन वैशाखमा ल्याएको। ल हेर्नु ल, वैशाखमा जेठको ए चैतको 25 गतेतिर ल्याएको साथीहरू यो चाहिँ। अनि चैतको 25 गतेतिर लगभग वैशाखै भनौँ न। यो चाहिँ कति भयो, वैशाख जेठ असार 3 महिना भयो। अनि यो चाहिँ दसैँमा काटेर खाने साथीहरू, यो चाहिँ दसैँमा, यो चाहिँ दसैँमा काटेर खाने सानो सानोमै। अनि यो चाहिँ अलिक ठुलो बनाएर टक्क पछि खाने। ल हेर्नु, दसैँमा बुट्टा खान आउनु होला साथीहरू, टक्क लगाएर हाम्रो यो दसैँमा टट्ट खाइन्छ। ल दसैँको लागि स्पेसल है हाम्रो यो चाहिँ साथीहरू, दसैँको लागि स्पेसल। ल है साथी, अनि यो चाहिँ हाम्रो कोदोको बिउ साथीहरू हेर्नु होला, यत्रो भयो, बङ्गुर फोहोर नजिकै राखेको थिएँ अस्ति नै। अनि यहाँ यत्रो भयो हेर्नु होला। असारभरि चाहिँ खेत रोपेर गइयो भने साउनभरिमा चाहिँ कोदो रोप्ने किसानीको काम हेर्नु होला। साउनमा रोपिन्छ यो चाहिँ, साउनको खै कति कतितिर रोपिन्छ हजुरलाई देखाउन जाँदैछौँ त्यो पनि। किसानीको काम कहिले नभ्याउनु पर्छ साथीहरू हेर्नु ल। कहिले ऊ के अरे म खेत रोप्ने, कहिले ऊ कोदो रोप्ने। ल यता चाहिँ यो मकै लाने साथीहरू हेर्नु ल। ल यसरी मैले यति काटेँ, यो चाहिँ सानो सानो घोगा राखेँ काटेको कि, अनि ठुल्ठुलो चाहिँ अब पछिलाई काम लाग्छ भनेर अनि सानो सानो काटेको। बुढीले फेरि कलिलो कलिलो लिएर आउनु है भनेको छ, अन्त ठुल्ठुलो चाहिँ राखेको। ल हेर्नु ल, यो ठुल्ठुलो चाहिँ अब राख्नु पऱ्यो हेर्नु होला, यो ठुल्ठुलोहरू चाहिँ राख्नु पऱ्यो कि। यहाँ चाहिँ के लेखाएको खै नि, यस्तै ठुल्ठुलो चाहिँ खानु पऱ्यो, यो राख्नु पऱ्यो। अनि यो सानो सानो चाहिँ टक्क लाएर ल बुढी चाहिँ आइपुगेको छैन गोरु बाँधेर म झन् ल गोरु ल्यायो है भनेर आएको त आएकै छैन ल। कता गएछ कता गएछ, मैले सानो सानो कलिलो कलिलो लिएर आएको छु कि। अन्त यो त
ए बाबा, यो बाटोमा किन चलाएको? यो मकै घाँस आगो पल्केको हो क्या?
ल यो एउटा खसीलाई दिए त
एउटा खसीलाई दिएर हुन्छ र?
पछि बिल
ल मकै पोलेर खानलाई यता तयार। यो खसी खसी माउ सबै एकै ठाउँमा।
यसलाई यस्तो गर्ने होइन, यसलाई अलिअलि यस्तो नाङ्गै भन्छ अन्त त
अलिअलि अलि पातलो बनाउने भयो भयो, पर्दैन धेरै पातलो बनाउनु।
अलिअलि हल्का पातलो गर्नुपर्छ। ल यसरी मकै चाहिँ सानो सानो छ क्या, मैले चाहिँ किन सानो सानो ल्यायो भने अब ठुल्ठुलो काम लाग्छ सानो भनेपछि। अनि यो सानो सानो चाहिँ कलिलो पनि हुन्छ, त्यो आएर खानाको लागि भनेर अलिक पोलेर खानाको लागि भने सानो सानो ल्याएको हेर्नु ल।
होला एम्बर।
ल साथी यो चाहिँ हामी मकै पोले खान जाँदैछौँ। यो यति चाहिँ म चाहिँ मकै पोल्न जाने, यहाँ बुढी चाहिँ अस्तिदेखि हाम्रो चामल केलाउँदैछौँ क्या, ए चामलले क्या धान।
धान खानु पानी परेन,
पानी परेको परे झरी घाम नलाग्ने, त्यसैले गर्न पाएको थिएन। आज चाहिँ बुढीले यहाँ गोरु चराएर चाहिँ धान केलाउँदैछ भने म चाहिँ खाजा बनाउन जाँदैछौँ।
पानी परेको परे घाँस काट्नु पर्ने, गोरु चर्न लगेपछि घाँस पुर्याउनु पर्ने दिनमा 2-3 भारी।
अन्त नि म चाहिँ खाजा बनाउन जाँदैछु है साथीहरू। यहाँ बुढी अस्ति नै नभ्याएर हो कि यो गर्न नसके पनि। ल यो चाहिँ पेट्रोल है, पेट्रोल। कान्छी बल्ल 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 आगो सल्कायो नि,
भर्खर आएको सल्काएको
अनि दिमाग खराब गरेर यस्तो गाह्रो भयो नि।
आज चिसो हुन्छ सक्दैन क्या।
पानी परेर क्या थुप्रै गरेको त नि।
त्यो झ्याल खानु हुन्छ।
बेसना गर्ने हुन्न, त्यो फेरि हुन्छ, तिरुवल चिप्ले जान्छ कि
ए
भयो कि त्यस्तो त बुसो किन सुँगुरले बुसुन्छ त्यसो।
ए अलिअलि यता उता बसेको।
बुढीको दिमाग नाङ्लो पनि ल्याएर आएछ। कुन कुन हो, कुन कुन पर्यो? ए धुवाँ आएगा। टप।
हामी चाहिँ मकै पोल्दैछौँ। कुन कुन यहाँ चाहिँ माथि कुँडो पकाउँदैछौँ है। यहाँ मकै पोल्दै तल मकै पोल्दैछौँ, माथि कुँडो पकाउँदैछौँ है साथीहरू। हामी चाहिँ है यहाँ बिजी छौँ। कुन कुन पकेको फेरि यतै बस्नु। ओइ ल है साथी, यहाँ चाहिँ मकै पोलेर भ्याइयो हाम्रो खाजा चाहिँ। कान्छी ल खाजा पोलेर भ्याइयो। ए खाजा खान आऊ छोरी, कहाँ बसी खाने हो,
हेर न म बाबाले पोलेको हेर न।
कहाँ बसी खाने हो?
हुन्छ
ल मकै हेर,
मकै खा, मकै मकै।
कुन खान्छ छोरी? तिमी सानो मान्छे सानो खाऊ है। ल कान्छी मै मकै चाहिँ नि
रानी फुपू जसो मकै चाहिँ थुप्रो जाउँ
थुप्रो जमिर नि, थुप्रो जमी क्या।
काठबाट जाउँ
अलि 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 अलि।
छोडाएर खाऊ न। सबै कोपाएर खा बाँदर जस्तो। त्यसरी खायो भने बाँदरले खान्छ अरे क्या मकै। हो
यसरी नखाँदा चाहिँ बाँदर खान्छ, हामीले आफ्नै नखाँदाखेरि त खाइहाल्यो एउटाको बारी खन्यात्तै है छ।
भनाइ नै।
हामीले आफ्नो बाबाले नै आफ्नो मकै खाइछ। बाबाले आफ्नो मकै खान्छ।
मिठो भए, मिठो भएको छ छोरी, मिठो भएको छ।
मलाई पानी ल्याइदिनु न, पानी ल्याइदिनु न।
के पानी देखाएर पनि पानी चाहिन्छ। मिला आइज
अघि सामीले पनि मलाई मकै दिएछ क्या।
आयो
आऊ मकै खाने। के गरेको अरे?
म खान आइज।
बाबा बाबा बाबा, सामीले पनि मलाई मकै दिएको दुईटा
हो
दुईवटा गेडा कि गेडा कि घोगा
ल ल,
घेरा
टुप्पाङ झुन्डेर गएर पुवा खायो। हाम्रो बच्चाहरू पोल्दै भनेर
कसले धेरै खाने है, मैले त
मलाई सक्दैन, गर्मी हुन्छ क्या धेरै।
यो त सकाइसक्यो।
बाबा हजुरले र दुईटा खाइसी भयो है, हजुर फेरि खानुपर्छ फेरि।
अझ घाँस काट पनि छ त।
यो धान खनाउनु पनि छ, गर्ने के हो पहिला?
म झन् शिवहरूको शिवहरूले झन् अर्कै साइकल ल्याएर
अब भन्नु न उठाउने मात्रै कार्यक्रम गरौँ।
यता साइडको जति निखनाउँ भनेर हो क्या।
अनि
पढ्नु यो
त्यही क्या चाल्ने क्या।
घाँस काट्नुपर्छ। म जान्नु घाँस काट्ने, म जान्नु त।
कुन त्यो बाटोबाट काटेर दिएर आउनु गोरुलाई। म चाहिँ निफाउनु
बाबाहरू घरमा बस्नु, ए मम्मी मम्मीहरू घरमा बस्नु अनि बाबा चाहिँ घाँस काट्न जान्छ।
भात बसेर त निफाउँछ अनि तपाईँ च्याउ पकाउनु ढिलो बनायो।
नले लले लले मम्मी।
हजुर हजुर हजुर, ए हुन्छ हुन्छ हजुर हुन्छ।
लले।
हुन्छ हुन्छ।
लरे।
घरमा हजुर चाहिँ घरमा बस्ने, बाबा चाहिँ घाँस काट्न जाने।
तिमीहरू चाहिँ भात तिन पकाउने।
होइन, मम्मी चाहिँ भात पकाउने, बाबा चाहिँ घर जाने। ए घर जाने रे, बाबा चाहिँ घाँस काट्न जाने।
छोरीले चाहिँ काम अराएको क्या हामीलाई। हो,
एउटा यतापट्टि जाने अरे लामो सानो सानो।
मैले दुधहरू खाइसक्यो। ल अहिले खानु।
कस्तो छ? अब म अब सोडा सोडा बाबु भन्दा।